यही अगाडि रहेको कारणले गर्दाखेरि उहाँको न्यायका लागि आफ्ना एकबद्धता पनि जनाइदिन हुनका लागि म अखिल नेपाल महिला सङ्घ समाजवादीका सचिव कमरेड अञ्जना बिसुन्खेज्यूलाई, पार्बती बिसुन्खेज्यूलाई आफ्ना भनाइहरू राखिदिनुका लागि म हार्दिक अनुरोध गर्दछु।
हिंसाका कारणले हामी प्रताडित भएर बाँच्न बाध्य छौँ, तर हामी रात दिन श्रम गर्दा पनि महिलाहरू दुई छाक खान सक्ने अवस्थाका छैनौँ, गरिबहरू दुई छाक खान सक्ने अवस्थाको छैन। तर देशलाई कङ्गाल बनाउने, देशलाई यो धङधङीभित्र पसालिएर आफ्ना नेपालीहरू बेचेर, आफ्ना मतदातालाई बेचेर समृद्ध बन्ने र म जनताको सेवक हुँ भनेर आफूलाई पहिचान बनाउने नेताहरू जो आफूलाई नेताको पहिचान दिएर जनतालाई सूचनाबाट विमुख गराउने र भ्रष्टाचारीको जालोमा आफू परेर जुन अहिले कठघेराभित्र पसिराख्नु भएको छ, हामी आम रूपमा आह्वान गर्न चाहन्छौँ कि यो अपराध सङ्गठित अपराध हो, ठगी हो र जालसाजी गरिएको हो। त्यसो भएको हुनाले यो तिनै खालको अपराध भएको हुनाले यी तिनै खालका मुद्दाहरू चलाउन हामी सरकारसँग जोरदार माग गर्दछौँ र यस्ता अपराधीलाई यदि यो वा त्यो बहानामा छुटकारा पाउने भयो, राजनीतिक दलकै कारणले अथवा राजनीतिक आबद्धताकै कारणले, सङ्गठित भएकै कारणले चाहिँ छुटकारा पाउने भयो भने हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी यस्ता अपराधीहरूलाई सडकमा ल्याएर नङ्ग्याउन बाध्य हुनेछ र यो आम रूपमा हाम्रो पार्टीको घोषणा हो भन्ने कुरा यहाँहरू समक्ष राख्छु। र विशेष गरिकन यस्ता अपराधीहरूले हाम्रो देशलाई कुन कठघेरामा पारेका रहेछन् अथवा लगेका रहेछन् भन्ने कुरा हामीले आज विभिन्न पत्र पत्रिका र समाचार माध्यमबाट पनि प्रश्न हुने गरेको छ कि सङ्गठित रूपमा कसरी अपराधहरू अगाडि बढाइएको रहेछ, साधारण मान्छे अथवा भुइँ मान्छेले यस्तो अपराध गर्दो रहेछ कि पद प्रतिष्ठामा पुगेकोले अपराध गर्दो रहेछ। यस्तो अपराध गर्नेहरू पद प्रतिष्ठामा बसेका छन् र यी पद प्रतिष्ठामा बसेका जो नाम मुछिएका छन् अहिले पनि सरकारले समात्न सकिराखेको छैन। यी नाम मुछिएका र सरकारले समात्न नसकेको अभियुक्तहरूलाई हामी भन्छौँ अभियुक्त, यस्ता अभियुक्तलाई यदि सरकारले समाउन सक्दैन भने हामी जनताले अथवा हामी आम रूपमा हाम्रो पार्टीले सडकमा ल्याएर नङ्ग्याउन बाध्य हुनेछ। त्यसो भएको हुनाले यदि यो गतिविधि सरकारले अगाडि बढाउन सकेन, यस्ता अपराधीहरूलाई छोप्न सकेन भने हाम्रो पार्टीले थप कदम चाल्न बाध्य हुनेछ। त्यसो भएको हुनाले सरकारलाई म अपिल गर्न चाहन्छु, आम रूपमा यस्ता अपराधीहरूलाई यो वा त्यो बहानामा छुटकारा होइन, सानालाई ऐन होइन, ठुलालाई चैन होइन कि मात्रै के हो त भन्दा कानुनको सही रूपमा सदुपयोग हुनुपर्छ, कार्यान्वयन हुनुपर्छ र अनि मात्र विधिको शासन, कानुनको शासन नेपाल स्थापित हुन सक्छ, अनि मात्र नेपाल शान्तिमय देश स्थापना हुन सक्छ र विश्वमा आफ्नो पहिचान बनाउन सक्छ भन्ने कुरा यहाँहरू समक्ष राख्दै र यस्ता अभियान आज त हामीले काठमाडौँमा गऱ्यौँ, यो अभियान अब घर दैलोमा चल्नेछन्। एकताबद्ध भएर लाग्नु भएकोमा सम्पूर्ण कमरेडहरूलाई धन्यवाद। र हाम्रो पार्टी अखिल नेपाल महिला सङ्घको अखिल पार्टीको जनवर्गीय सङ्गठन अखिल नेपाल महिला सङ्घ समाजवादी पनि आम रूपमा यो अभियानलाई सघाउने कुरा र एकबद्धता जनाउने कुरा यहाँहरू समक्ष राख्छु। धन्यवाद, अभिवादन।
धन्यवाद पार्बती बिसुन्खे कमरेडलाई। यसै क्रममा वास्तवमा अहिले विभिन्न।